हरहर महादेव। यतिखेर म कैलाश दर्शन गर्दैछु र प्रत्यक्ष देखाउँदै पनि छु। म तिब्बतको देरापुक भन्ने स्थानमा छु। समुद्री सतहदेखि 5200 मिटरको उचाइमा छु यतिखेर म। र यो अघिल्तिरको चाहिँ कैलाशको नर्थ फेस हो। कैलाशलाई सबैभन्दा नजिकबाट देखिने र प्रष्ट देखिने ठाउँ यही हो। कैलाशको जुन भव्य रूप छ यो बिरलै मात्र प्रष्ट रूपमा देख्न पाइन्छ भन्ने यहाँ आइरहने मानिसहरूबाट मैले सुन्न पाएँ। धेरैजसो समय बादलले छेकिन्छ, कहिले मौसमको अनुकूलता नहुन पनि सक्छ, तर हामी आएदेखि नै कैलाशको राम्रो दर्शन गरिरहेछौँ। म अझ थोरै यसलाई लार्ज गर्न चाहन्छु। यता अलिअलि चिसो जस्तो देखिएको छ, त्यो चाहिँ कैलाश माथिको हिउँहरू बगेर तलतिर झर्दाखेरिको हो। अघि हामीले हिउँ झर्या पनि देखाएका थियौँ। कैलाश पर्वत हिन्दू धार्मिक ग्रन्थमा असाध्यै चर्चा हुने स्थान हो। यो स्थान शिव अनि पार्वती को क्रीडा स्थल पनि मानिन्छ र सँगसँगै योसँग अनेकन धार्मिक कथाहरू हामी सुन्न सक्छौँ। त्यो खालको हामी अध्ययन गरिरहेकै हुन्छौँ। यतिखेर म 5200 मिटरको उचाइमा छु। मैले अघि पनि भनिसकेँ, भर्खरै घाम यहाँ बादलले छेकियो। बादलले छेकिँदा चाहिँ यसको स्वरूपमा अझै जुन आउनुपर्ने निखारता नआउने रहेछ। अहिले घाम लाग्दा असाध्यै चम्किलो देखाएको थियो कैलाश। हामी भोलि कैलाशलाई छुनलाई, कैलाशको फेद छुने कार्यक्रम छ, जसलाई अङ्ग्रेजीमा कैलाश टच भनिन्छ। त्यो हेर्न जाँदैछौँ। यहाँबाट त्यसको फेदमा कैलाशलाई छुने, कैलाश भगवानलाई दर्शन गर्ने यो एउटा एकदमै पवित्र तीर्थस्थल हो। नेपालीहरूको मात्रै होइन, समग्र हिन्दू धर्मावलम्बीहरूको, विशेष गरी यहाँ जति पनि आइरहनु भएको छ पर्यटनको हिसाबले अन्य देशका नागरिकहरू पनि यहाँ आउनुहुन्छ। यसको आफ्नै विशिष्ट महत्त्व छ। त्योभन्दा पनि बढी महत्त्व हिन्दू साहित्यमा कैलाश हिमालय पर्वतको नामले चिनिन्छ र त्यसको फरक महत्त्व छ। त्यो कारणले पनि धेरैको सपना हुन्छ कि यो कैलाशलाई देख्ने, चरण स्पर्श गर्ने अथवा टाढैबाट भने पनि देख्न पाउनु एउटा ठुलो अहोभाग्य हो। म अब स्थिर भएर कैलाशको दर्शन जति पनि प्रत्यक्ष प्रसारणमा आइरहनु भएको छ म देखाउन चाहन्छु। यो असाध्यै पवित्र पावन भूमिबाट धेरैको सपना यहाँ आइपुग्नुहुन्छ। यो आउनै असाध्यै कठिन रहेछ। आर्थिक हिसाबमा पनि अलिक खर्चिलो र शारीरिक हिसाबमा तन्दुरुस्त हुने मान्छे मात्रै आउन सक्छ। यहाँ जो आइरहनु भएको छ उहाँहरूको कथाहरू जब सुन्छु त्यसपछि यो चाहिँ अलि उमेर हुँदै आउने ठाउँ हो। जो धर्मकर्ममा आस्था राख्नुहुन्छ त्यो मानिसहरूले चाहिँ बुढेसकालमा आउँदा आफै रोगबाट पीडित हुँदा यो ठाउँमा सहजै आउन नसकिने रहेछ, अरूको सहायताबाट आउँदा अलिक कठिन हुन जाने रहेछ। त्यसले गर्दा जो पनि व्यक्तिहरू हुनुहुन्छ यो प्रत्यक्ष प्रसारणमा हेर्ने, मेरो विनम्र अनुरोध छ, यहाँ मात्र होइन कुनै पनि ठाउँमा उमेर छँदै आफ्नो हात खुट्टा चल्दै जवानी छँदै हिँड्नुपर्ने रहेछ, जहाँ चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो बलले हिँड्न सकियोस्। एउटा चरो होइन, यो परेवा हेर्नुहोस्, एउटा परेवा उड्दै उड्दै गरेको पनि देखेँ मैले, यहाँ उडिरहेछ। यो प्रत्यक्ष प्रसारणमा 28 जना हेर्दै हुनुहुन्छ। म सबैको नाम लिन सकुला नसकुला, सबैलाई यो 5200 मिटरको उचाइको जुन भूमिबाट एकपल्ट नमस्कार भन्न चाहन्छु। हामी भोलि यहाँबाट त्यहीँ जान्छौँ। पर्सि बिहान मात्रै यहाँबाट करिब 22 किलोमिटर छ अरे। त्यो 22 किलोमिटरको परिक्रमा पछि अर्को एउटा गन्तव्यमा बस्छौँ र त्यसको भोलिपल्ट मात्रै यसको परिक्रमा सकिन्छ। यसको जसलाई कैलाश कोरा पनि भनिन्छ, कैलाशको परिक्रमा गर्नु चाहिँ धार्मिक हिसाबमा असाध्यै राम्रो, आफूले मनले चिताएको पुरा हुने धार्मिक विश्वास छ। जो शिवभक्त हुनुहुन्छ उहाँहरूको लागि यो एउटा बडो राम्रो तीर्थस्थल हो। हामी विभिन्न कथाहरू, विभिन्न हिन्दू साहित्य पढ्दा यसको चाहिँ राम्रो वर्णन सुन्न सक्छौँ र विशेष गरी माघ महिनामा श्री स्वस्थानी कथामा यसको चाहिँ यो कथामा कैलाश पर्वत, हिमालय पर्वतको नाममा महादेव र सतीदेवीले यहाँ चाहिँ लामो समय बिताएको अनेकन अनेकन त्यस्ता कथाहरू पढ्दै आएको, सुन्दै आएको हुनाले यो प्रति एउटा यहाँसम्म आइपुग्ने मेरो पनि इच्छा थियो, जुन आज यो फेसमा आएर पुरा भएको छ। हुन त म 3 दिनदेखि कैलाशलाई फरक फरक ठाउँबाट अनुभूत गरिरहेको छु, हेरिरहेको छु। यो असाध्यै दिव्य दर्शन हो। सम्भवतः भोलि बिहान अलि ढिला घाम लाग्छ रे, यता चाहिँ त्यो टुप्पोमा घाम लाग्दा यहाँ सुन्तलाको जस्तै रङ हुन्छ रे। त्यो पनि सम्भव भयो भने म देखाउने प्रयास गर्नेछु भिडियो मार्फत। अहिले हावा चलिरहेछ, यो उचाइमा भएको कारणले यहाँ स्वाभाविक हावा चल्नु। म अलिकति जुम सानो गरेँ। यो आसपासको जनजीवन चाहिँ अलिक फरकै छ। यी पहाडै पहाडको बिचमा यसरी कैलाशजी, जसलाई हामी शिव भन्छौँ, शिव सृष्टिकर्ताको रूपमा हामी पुज्छौँ। शिवका अनेकन रूपहरू छ, त्यो मध्ये सृष्टि एउटा अर्को रूप हो। त्यो सृष्टि शिव भगवानले यहीँबाट परिकल्पना गर्नुभएको, अथवा भगवान शिव अजर अमर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता भावनाले उहाँ जन्मिनु पनि भएको छैन र उहाँ मर्नुहुन्न भन्ने पनि एउटा धार्मिक मान्यता, विश्वास छ। मेरो प्रत्यक्ष प्रसारणमा अहिले ठ्याक्कै 49 जना हुनुहुन्छ। पछिल्लो समय यति धेरै व्यक्तिहरू 52 जना पुगिसक्नुभयो। यति धेरै व्यक्तिहरू इन्गेज भएको यो आफैमा एउटा दुर्लभ घटना पनि हो। धेरैको लागि यो दर्शनीय चिज छ। म एकपल्ट 58 जना पुग्नुभयो, हो 63 जना। म एकछिन मार्दिनँ, धेरै मान्छेहरूलाई हेर्ने इच्छा छ, त्यसले गर्दा यो इच्छा सम्भव भएसम्म पुरा गर्छु। एकछिन म मौन बसेर तपाईँहरूलाई देखाउन चाहन्छु, तपाईँहरू हेर्नुहोला। म मौन रूपमा यो कैलाशको यो दिव्य दर्शन गराउँछु। यसरी कैलाश हेरिरहँदाखेरि मैले पनि हेरेँ, यो ठ्याक्कै शिवलिङ्गको रूपमा पनि छ अनि भगवान शिवको आकृति पनि परिकल्पना गरेर देखिन्छ भन्ने सुनेको थिएँ। मलाई पनि हो कि जस्तो लागेको छ मेरो, म प्रत्यक्ष हेरि पनि रहेको छु त्यो त। यो जुन यतापट्टिको भागमा अनुहार चाहिँ ठ्याक्कै शिवको आउने रहेछ।